चर्च त परमेश्वरको हो नि त, होइन र? पास्टरको त होइन नि।
तपाईँको चर्च तपाईँको आफ्नो बिजनेस हो कि परमेश्वरको बिजनेस हो?
दशांश भेटी कसको हो? परमेश्वरको या पास्टरको या मण्डलीको?
के तपाईले दिनुभएको भेटी र दशांश सही ठाउँमा प्रयोग भएको छ या छैन? विश्वासीहरूले प्रभुको सेवाको लागि चर्च भवन बनाउन दिएको सम्पत्ति कसरी पास्टरहरूले खाइदिन सक्छन्? के तपाईँ हामी जाने चर्च सुरक्षित छ? कतै
अघि बिजनेसको कुराकानी गर्नुभयो, तपाईँलाई मैले यो कुरा जोड्न चाहेँ भने दशांश भेटी अथवा सिड मनी अथवा तपाईँले दिने चिज चाहिँ सेवा कि बिजनेस त? सेवा कि बिजनेस त?
सबैमा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। चर्चमा उठाइने दशांश भेटी परमेश्वरको निम्ति हो, यो हामी सबैलाई थाहा छ। यसै कारण चर्चहरूमा भेटी दशांशको बारेमा चर्को स्वर लगाई प्रचार गरिदछ। देऊ त तिमीलाई दिइनेछ, यदि दिँदैनौ भने परमेश्वरले तिमीलाई श्राप दिनुहुन्छ, किनकि लेखिएको छ, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यदि कुनै मानिसले दशांश भेटी दिँदैन भने त्यो मानिसले परमेश्वरलाई लुटिरहेको छ। यस्तै यस्तै प्रकारका वचनहरूलाई आफ्नो फाइदाको निम्ति केही मानिसहरूले प्रचार गरेको त पक्कै पनि सुन्नुभएको होला। अब यसमा गलत के छ त? सबै कुराहरू ठिकै छन् अनि बाइबलमा पनि त्यस्तै लेखिएको छ। यही कमजोरी र अन्धोपनको विश्वासले आज धेरै चर्चका पास्टरहरूले परमेश्वरको सेवाकाईलाई आफ्नो बिजनेस गर्ने व्यापार बनाएका छन्। तर यो कुरालाई प्रभु येशूले मन पराउनु भएन। यसैले आफ्नो प्रार्थना गर्ने मन्दिर या चर्चबाट ती व्यापारीहरूलाई लखेटी दिनुभयो। प्रभु येशूले आफ्नो वचनद्वारा भेटी र दशांशको बारेमा स्पष्ट शिक्षा दिनुभएको छ। तर भेटी दशांशमा आँखा गाड्नेहरूले ती वचनहरूलाई आफ्नो फाइदाको निम्ति मात्र प्रचार गर्ने गर्दछन्। आजको भिडियो कतिजनालाई तितो लाग्न सक्छ, किनकि प्रभु येशूले लखेट्नु भएको व्यापारीहरू उहाँदेखि खुसी पक्कै पनि थिएनन्। तर प्रभु येशूले आफ्नो प्रार्थना गर्ने र आराधना गर्ने मन्दिरलाई पवित्र बनाउनुहुन्छ। आमेन। आउनुहोस् भिडियोलाई सुरु गरौँ। पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 10 वचनले भन्दछ, रुपैयाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। यो वचनले हामीलाई स्पष्ट बताउँदछ कि रुपैयाँ पैसाको प्रयोग गर्नु आफैमा गलत होइन, तर रुपैयाँ पैसाको लोभ गर्नु चाहिँ खराबीको जड हो भनेर बताउँदछ। यो वचन हाम्रो दैनिक जीवनमा लागू हुन्छ र विशेष गरी आजको टपिक विषयवस्तुसँग सम्बन्धित रहेको छ। चर्चमा भेटी दशांशको पारदर्शिता नहुनु, चर्चको पास्टर या कुनै अगुवाले भेटी दशांशमा आँखा लगाउनु, आफ्नो मर्जीमा खर्च गर्नु, यी सबै वर्तमान मण्डलीहरूको निकै ठुलो समस्या रहेको छ। अनि यो नै खराबीको जड हो, जसले हरेक विश्वासीहरूलाई घोचिरहेको हुँदछ र मण्डली पनि यसले विभाजन गराउन पुग्दछ। तपाईलाई याद छ, केही समय अघि भेटी दशांश आर्थिक रुपैयाँ पैसाकै कारण यो चर्च भागबण्डा गरिएको समाचार बाहिरिएको थियो।
पास्टरहरूको मतभेदको कारण चर्चको जग्गा नै भागबण्डा गरियो। आफूलाई वरिष्ठ पास्टर हुँ भन्नेहरूको दाउ केवल चर्चको सम्पत्ति मात्र हडप्ने देखियो। ललितपुर नक्खीपुर लोहाचोक स्थित नवोदय चर्चमा पास्टरहरूबीच आपसी मतभेद र असहमत भएका कारण चर्च भवन नै फुटाएर भागबण्डा गरिएको छ। बनिसकेको चर्च भवन नै फुटाएर भागबण्डा हुनुले पास्टरीय सेवकाईमाथि नै प्रश्न खडा भएको छ। करिब 24 आनामा बनेको यो चर्चको जग्गा अहिले चर्च टुक्रिएर भागबण्डा भएको छ।
प्रियहरू, यी समयहरूमा मानिस पावर र पैसाको पछि दौडिरहेका छन् अनि यो दौडमा केही पास्टरहरू पनि रहेका छन्, जहाँ पद र पैसाको लागि केही पास्टर अनि अगुवाहरूको यो भिडियो क्लिप हेर्न सक्नुहुन्छ। यहाँबाट हामीले स्पष्ट बुझ्न सक्छौँ कि यी दिनहरूमा प्रभुको वचनहरू पूरा हुँदैछन्। प्रभु येशूले भन्नुभयो, जे परमेश्वरका हुन् ती परमेश्वरलाई देऊ। आज हामी परमेश्वरलाई के दिँदैछौँ? के मानिसले दिएको भेटी दशांशले मात्र परमेश्वरलाई पुग्छ? के परमेश्वर मानिसबाट धन सम्पत्ति चाहनुहुन्छ? त्यसो भए प्रश्न उठ्न सक्छ, किन हामीले दशांश भेटी दिने? बाइबलको पुरानो करारमा मोसालाई परमेश्वरले व्यवस्था दिनुहुँदा दशांश भेटीबारे तीनवटा अलग अलग आज्ञाहरू दिनुभयो र त्यो आज्ञा नै त्यस समयका इजरायलीहरूका निम्ति कानुन सरह हुन पुग्यो, जहाँ पहिलो नम्बरमा लेबीहरू जो मन्दिरका पुजारीहरू थिए उनीहरूलाई सहायताको निम्ति दशांश दिनै पर्दथ्यो। दोस्रो नम्बरमा इजरायलीहरूले मनाउने विभिन्न चाडपर्वहरूका निम्ति पनि दशांश दिनु पर्दथ्यो। अनि अन्तिम नम्बरमा गरिबहरूको सहायताको निम्ति पनि दशांश भेटी दिनै पर्दथ्यो। र यही आज्ञा बमोजिम इजरायलीहरूले आआफ्नो कमाइबाट दशांश भेटी दिने गर्दथिए। तर बाइबलमा पुरानो करारको अन्तिम पुस्तक मलाकी 2 अध्यायमा आइपुग्दा परमेश्वरले मन्दिरका त्यही पुजारीहरूलाई चेतावनी दिनुहुन्छ, किनकि परमेश्वरलाई दिनुपर्ने आदर र दशांश भेटीमा पुजारीहरूले आफ्नो आँखा लगाएका थिए। जसरी आजभोलि चर्चको पास्टरहरूले भेटी दशांशमा आँखा लगाउँछन्, त्यो समयमा पनि पुजारीहरूले आँखा लगाएका थिए। त्यसै कारण मलाकी 3 अध्यायको 10 वचनमा फेरि पनि परमेश्वर इजरायलीहरूमाथि दया देखाउनुहुन्छ र भन्नुहुन्छ, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यसरी परमेश्वरले फेरि पनि इजरायलीहरूलाई आह्वान गर्नुभयो र यहाँ मानिसहरूप्रति उहाँको प्रेम झल्किदछ। तर मलाकीको पुस्तकमा लेखिएको यही वचनको सन्दर्भलाई वास्ता नगरी आज पनि केही मानिसहरू दशांश नदिनेले परमेश्वरलाई लुटेको छ र चोरेको छ भन्ने डर देखाउँदछन्, जहाँ यसरी लेखिएको छ, के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्दछौ। तर तिमीहरू सोध्छौ, कसरी हामीले तपाईलाई लुट्यौं र? दशांश भेटीमा। तर यो वचन नयाँ करारको चर्च यानि कि हामीहरूलाई निर्देशित गरिएको कहीँ पनि छैन। अनि यो वचन हालको समयमा लागू हुने कुरा पनि बाइबलमा कतै पनि हामी देख्न पाउँदैनौँ। तर आज पनि भेटी दशांशमा वचन प्रचार गर्नेहरू, रुपैयाँ पैसामा लोभ गर्नेहरू यही वचनलाई लिएर विश्वासीहरूमा डरको खेती गरिरहेका छन्। संक्षिप्तमा यसरी पुरानो करारमा रहेको दशांश भेटीको शिक्षा क्रमश भई सकिँदछ। प्रियहरू, अब हामी यो नयाँ करारको समयमा छौँ र हामी नयाँ करारका विश्वासीहरू पनि हौँ। यसकारण भेटी दशांशको बारेमा नयाँ करारमा के लेखिएको छ भन्ने विषयमा जानु अघि यो भिडियो क्लिप हामी हेरौँ। यदि यहाँसम्म हाम्रो भिडियो हेर्दै हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
तपाईँको चर्च तपाईँको आफ्नो बिजनेस हो कि परमेश्वरको बिजनेस हो?
चर्च त परमेश्वरको हो नि त, होइन र? पास्टरको त होइन नि। मेरो दशांश र मेरो भेटीले चर्च चल्ने होइन कि, यो त परमेश्वरको कृपा र विश्वासयोग्यता जसले चाहिँ चर्च चल्छ कि।
वाह,
बुझ्नु भने यदि मेरो बलले मैले चर्च चलाउँदैछु भने दशांशले मात्रै चर्च चल्छ।
चर्च चल्छ। यदि मेरो बलले चर्च चलाउँदैछ भने नि, मिसन चलाउँदैछ भने नि, दशांश र सपोर्टले मात्रै मिसन चल्छ। तर परमेश्वरमा विश्वासयोग्य भएर परमेश्वरले द्वारा चलेको मिसन मिनिस्ट्री हो भने चाहिँ नि कुनै कसैले दशांश नदिए तापनि नि परमेश्वरले जुटाउनुहुन्छ कि कताबाट। सो हामी त्यसले दशांश दियो कि दिएन भन्ने ओरिएन्टेड हुनु हुँदैन कि, बुझ्नुभयो नि। चर्च चाहिँ परमेश्वरको होइन। अनि म चाहिँ के भन्छु नि,
हाम्रो भरोसा चाहिँ मान्छेमाथि हुन थाल्यो होइन, परमेश्वरमाथि भरोसा हुनुपर्ने थियो,
चर्च एउटा बस जस्तो हो। अनि चर्च चलाउने बस चलाउने ड्राइभर चाहिँ येशू क्रिस्ट हो, म चाहिँ खलासी जस्तो मान्छे हो कि। खलासी ढुक्कै हुन्छ कि ड्राइभरले लान्छ भनेर कन्फिडेन्स हुन्छ कि। त्यही कारणले गर्दा प्यासेन्जरहरू के अरे दैलोमा झुन्डिनु आँट गर्दैन, तर खलासी झुन्डिनु आँट गर्छ, किनकि ड्राइभरप्रति निश्चित छ कि, भरोसा छ कि। बुझ्नु पनि हाम्रो ध्यान चाहिँ चर्चको फन्डदेखि हटेर चाहिँ नि इस्युतिर हुनुपर्छ कि। जब एउटा चर्चको पास्टर र कमिटीले चर्चको कोष भर्नुतिर लाग्छ नि, त्यो चर्चको कोष कहिले भरिँदैन अरे कि, रित्तिन्छ अरे कि। त्यतातिर ध्यान दिन थाल्छ। हामीले त्यहाँदेखि भन्नु कि हाम्रो चर्चको कोषमा कति पैसा छ त्यो हिसाबले हामी चल्दै चलेनौँ कि।
परमेश्वरले जुटाउनुहुन्छ भन्ने विश्वास थियो।
हामी पहिला त्यसरी चल्दै थियौँ, एक समयमा हामी त्यसरी चलेको थियौँ, कहिले बढेन कि। तर हामीले के विश्वासको सिद्धान्त सिक्यौँ, चर्चको कोषलाई हेरेर बढ्नु खोज्यो भने एउटा भनाइ छ कि त्यो भनाइ चाहिँ संसारको लागि मात्रै, फेरि आत्मिक संसारको लागि होइन। फेरि घाँटी हेरेर हाड निल्नु के, त्यो चाहिँ नि संसारको सिद्धान्त हो के। तर परमेश्वरको सिद्धान्त परमेश्वरको सिद्धान्त चाहिँ नि परमेश्वरलाई हेरेर अगाडि बढ्नु हो कि होइन। संसारको सिद्धान्त चाहिँ घाँटीलाई हेरेर हाड निल्नु, तर राज्यको सिद्धान्त चाहिँ परमेश्वरलाई हेरेर अगाडि बढ्नु। त्यहाँदेखि हामी कोषमा कति छ भनेर हेरेन कि, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भनेर हामी हिँड्यौँ कि। मजाको कुरा तपाईँलाई भनिदिउँ, हाम्रो कोष झन् पहिलाको भन्दा भरिएको छ कि अहिले।
वाह, प्रेज the Lord.
अहिले झन् म फुल टाइम मिनिस्ट्रीमा आएँ, 15 वर्ष जब गरेर मैले छोडेर चाहिँ नि आएँ, सस्टेन भइरहेको छ। कसलाई हेरेर होइन, सो परमेश्वरले हेरेर हो कि।
वाह
गरियोको तेल चुलाको आगो बाल्ने परमेश्वर हुनुहुन्छ होइन।
वाह, आमेन।
यो सन्देशमूलक भिडियोले हामीलाई भेटी दशांशको बारेमा पक्कै पनि केही कुरा सिकाएको छ। अब प्रश्न उठ्न सक्छ कि चर्चको भेटीमा पास्टरले एकल निर्णय गर्न मिल्छ? के पास्टरले चर्चको भेटी दशांशमा आँखा लगाउन मिल्छ? यसको सिधा उत्तर हो, मिल्दैन र बाइबलले पनि अनुमति दिँदैन। किनकि चर्चमा पास्टरको काम प्रभुको वचनमा विश्वासीहरूलाई हुर्काउने र बढाउने हो अनि मानिसहरूलाई परमेश्वरको नजिक लैजानु हो।
पास्टरको भनिएको व्यक्तिको हातमा एकल प्रकारले हुँदाखेरि त्यो चाहिँ राम्रो हुँदैन, बाइबल सम्मत छैन त्यो कुरा। र राम्रो आत्मिकी पास्टरहरूले, मेरो अनुभवमा राम्रो आत्मिकी एल्डर, डिकन वा लिडर्सहरूले कहिले पनि मण्डलीको मुख्य अध्यक्ष जस्तो पनि बन्ने, मुख्य व्यक्ति पनि बन्ने र कोषलाई पनि समाउने काम उसले गर्दैन।
त्यसो भए फेरि प्रश्न उठ्न सक्छ के मण्डलीमा उठाइने दशांश भेटी कसको लागि हो? यो बुझ्नलाई नयाँ करारमा भेटी दशांश बारे के लेखिएको छ पहिला हामी त्यो हेर्नेछौँ। प्रेरित 2:44 र 45 वचन विश्वास गर्नेहरू जति एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तर ती समयका विश्वासीहरूले किन त्यसो गरे? प्रभु येशूले भन्नुभएको थियो, तिमीहरूलाई लिन म फेरि आउनेछु। सायद येशू चाँडै आउनुहुनेछ र हामीलाई स्वर्ग लैजानुहुनेछ। के यही आशा र विश्वासले उनीहरूलाई संसारमा भएको आफ्नो सम्पत्ति बेची बाँड्नको निम्ति प्रेरित गर्यो, या परमेश्वरको निम्ति उनीहरूले आफ्नो सम्पत्ति साझा गरे? तर प्रभु येशू त्यति चाँडै आउनु भएन र आज यो समयसम्म पनि आउनु भएको छैन। तर उहाँको बाचा रहेको छ कि उहाँ चाँडै आउनुहुनेछ, तर कहिले? सायद यही अन्यल र समयको कारण आजका विश्वासीहरूले आआफ्नो सम्पत्ति सबैको लागि साझा गर्न सक्दैनन्। बाइबलको नयाँ करारमा भेटी दशांश अर्थात् आफ्नो कमाइको 10% चर्चमा दिनै पर्छ भन्ने आज्ञा कहीँ पनि लेखिएको छैन। तर केही वचनहरू छन् जसले हामीहरूलाई दशांश भेटी दिनुपर्छ भन्ने शिक्षा दिँदछ। मत्ती 23:23 प्रभु येशूले दशांश भेटीको विरोध गर्नु भएन, तर यसको निरन्तरतालाई जोड दिनुभएको हामी पाउँदछौँ। र मत्ती 5:7 येशूले भन्नुभयो, व्यवस्थालाई रद्द गर्न म आएको नसम्झ, तर म त ती पुरा गर्न आएँ। र उहाँले सम्पूर्ण व्यवस्था पुरा गर्नुभएको हामी नयाँ करारमा पाउँदछौँ। त्यसैले नयाँ करारमा दशांश भेटी दिने तरिका पनि परिवर्तन भएको छ। जस्तै तपाईको व्यस्ततामा पनि प्रभुको निम्ति छुटाउनु भएको समय पनि दशांश भेटी हो। त्यस्तै हृदयदेखि स्तुति आराधना गर्नु पनि भेटी हो। परमेश्वरमा रही उहाँको निम्ति हामीले गर्ने हरेक कार्यहरू दशांश भेटी हुन्। तर हामी दशांश भेटी भन्ने बित्तिकै रुपैयाँ पैसा भनेर बुझ्ने गर्छौँ। तर प्रभु येशूले मानिसको धन सम्पत्ति चाहनु भएन। प्रभु येशूले मानिसले तिर्न नसक्ने मोल तिरेर, यानि कि आफ्नो थोपा थोपा रगत बगाई मानिसलाई व्यवस्था र पापको मार्गदेखि उहाँको पवित्र मार्गमा हिँड्नलाई मोल तिरेर छुटाउनु भयो, या बुझौँ किन्नुभयो। त्यसै कारण उहाँ भन्नुहुन्छ कि म पवित्र छु, तिमीहरू पनि पवित्र हौ। मेरो जुवा आफूमाथि ल्याऊ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। र मेरो बाटोमा हिँड, किनकि बाटो सत्य र जीवन मै हुँ। यसको अर्थ हाम्रो सम्पूर्ण प्राण, आत्मा, शरीर उहाँलाई सुम्पेको अर्थात् दिएको उहाँ चाहनुहुन्छ। सरल भाषामा हाम्रो सम्पूर्ण जीवन नै उहाँकै then हो। अब यो जीवनबाट हामी उहाँलाई के दिन सक्छौँ? तर पनि प्रभु येशूले मानिस जातिलाई स्वतन्त्र दिनुभएको छ। आफ्नो विवेक अनुसारको छनौट गर्ने अधिकार दिनुभएको छ र आफ्नो बोलीबाट निस्केका अद्भुत वचनहरू हामीहरूलाई दिनुभएको छ, जहाँ आफ्नो छिमेकीलाई प्रेम गर्नु, गरिब, विधवा अनि असहायको सहायता गरिदिनु, उहाँको सुसमाचार मानिसहरूमा फैलाउनु, यस्ता महान आज्ञाहरू हामी नयाँ करारमा विश्वासीहरूलाई दिएको हामी देख्न पाउँदछौँ। र यी आज्ञाहरू हामी सबैको जिम्मा पनि हो, जसलाई पुरा गर्नको निम्ति हाम्रो विश्वास, भरोसा, हाम्रो त्याग, हाम्रो धन सम्पत्ति, हाम्रो सम्पूर्ण जीवन नै लाग्ने गर्दछ। दशांश भेटी मात्र होइन। के हाम्रो चर्चले गरिबहरूको निम्ति सहायता गर्छ? के हाम्रो चर्चले सुसमाचार प्रचार गर्ने गर्दछ? के हाम्रो चर्चले विश्वासीहरूको आत्मिक अनि आर्थिक उन्नतिमा वास्ता गर्दछ? के हाम्रो चर्चले आफ्ना छिमेकीहरूलाई प्रेम गरेको छ? प्रेम भन्ने बित्तिकै अङ्गालो मार्नु, चुम्बन गर्नु मात्र होइन। सहयोग होला, उत्साहका वचनहरू होला, सहभागिता होला, सेवाहरू होला। यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने अब नयाँ करारमा दशांश भेटीबारे सम्पूर्ण वचनहरू राख्दै गर्दा भिडियो सायद निकै लामो हुन सक्छ। यसैले स्क्रिनमा दिएको भिडियोमा नयाँ करारमा दशांश भेटीबारे वचनहरू हामीले राखेका छौँ अनि यो भिडियोमा गएर तपाईँ हेर्न सक्नुहुनेछ। र हामी हजुरहरूलाई धन्यवाद दिँदछौँ हजुरहरूको प्रार्थना, सल्लाह, सुझावहरूका निम्ति अनि जति पनि प्रार्थनाका विषयहरू हामीलाई कमेन्टद्वारा, म्यासेजद्वारा गर्नुभएको छ, हामी तपाईँहरूका निम्ति निरन्तर प्रार्थना गरिरहेका छौँ। यदि दशांश भेटीको बारेमा केही प्रश्न, जिज्ञासा भए हामीलाई कमेन्टद्वारा सेयर गर्न सक्नुहुन्छ। सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।